ॐ श्री गणेशाय नमः। आज भाद्र शुक्ल चतुर्थी अर्थात् भगवान गणेशको जन्मोत्सव। भगवान गणेशको प्रकट कसरी भयो भन्ने प्रसङ्गमा भगवानका कथाहरूलाई लिएर आएका छौँ। आजको दिन अत्यन्तै पुनित एवं पावन रहेको छ। त्यसर्थ आउनुहोस्, भगवान गणेशको विषयमा केही चर्चा गरौँ। आज मङ्गल चतुर्थी, भगवानको प्रिय दिन अर्थात् भगवानको जन्मदिन। यो दिन हामीहरूले विभिन्न ठाउँमा भगवानलाई पञ्चोपचार, षोडशोपचार एवं चार दिशामा राखेर भगवानको पूजा गर्ने प्रचलन रहेको छ। त्योभन्दा पहिले आज भाद्र शुक्ल चतुर्थी एवं आज भदौको 11 गते यो शुभ दिन रहेको हुनाले सबैले आफ्नो घरमा गणेश भगवानको पूजा गरेर उत्सव बनाउनुहोला। राक्षसको लागि भगवान गणेश विघ्नकर्ता र देवताहरूको लागि विघ्नहर्ता भनेर गणेशको स्तुति गरिन्छ। यो गणेशको प्रसङ्गमा स्वस्थानीमा आए अनुसार पार्वतीले आफू भित्र स्नान गर्नु भन्दा पूर्व आफ्ना छोरा गणेशलाई राखेको र अनि थाहा नपाएर भगवान शिव आउने बेलामा गणेशले बाटो रोकेको कारणले शिवले रिसले उनको शिर छेदन गरेको भन्ने पनि हामीले सुन्दै आएको हो। र पार्वतीले आफ्नो मैलाबाट उत्पन्न गरेको कारणले पछि पार्वतीले शिर काटिसकेपछि भगवान शिवले विडम्बना गर्दै गर्दै गरेपछि उत्तर दिशामा गएर हात्तीको शिरलाई छेदन गरेर हिँडेको कारणले भगवानको हात्तीको जस्तो मुख आनन्द छ भनेर चाहिँ विश्वास गरिन्छ। त्यस्तै गरी अर्को प्रसङ्गमा सबै देवताको आग्रहमा भगवान गणेशको रक्षाका लागि र चार वेद 18 पुराण लेख्नका लागि सबै किसिमबाट परिपूर्ति गर्नका लागि भगवान गणेशको जन्म भएको भन्ने पनि प्रसङ्गहरू, दुईटा प्रसङ्गहरू यहाँ हामीले पाउन सकिन्छ। जे भए पनि आज भगवानको शुभ दिन गणेश चतुर्थी परेको हुँदाखेरि गणेशलाई अत्यन्तै मनपर्ने बेलपत्र, मनपर्ने दुबो, समीपत्र, बेलपत्र एवं अझै त्योभन्दा पनि मनपर्ने भगवान गणेशलाई लड्डु मनपर्छ। मोदक प्रिय भनेर पनि भनिन्छ, गजानन पनि भनिन्छ। भगवान गणेशका हजारौँ नाम छन्। अनि त्यस्तै गरी अथर्वशीर्ष छ भगवान गणेशको। तमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं कर्तासि त्वमेव केवलं हर्तासि भनेर भगवानको सबै विघ्नकर्ता हर्ता सबै रहनु भएको छ। त्यसर्थ भगवान गणेश प्रसन्न हुनुभयो भने सबै कामहरू हाम्रा सफल हुन्छन् भनेर पनि हाम्रा शास्त्रहरूमा व्याख्या परिचर्चा गरिएको छ। त्यसर्थ आज गणेश चतुर्थी परेको हुनाले सबैले आफ्नो घरमा मङ्गलदीप बालेर दियो कलश गणेश पूजा गरेर भगवानको विग्रहलाई स्थापना गरेर, यदि विग्रह भएन भने शालिग्रामलाई स्थापना गर्नुहोला। शालिग्राम पनि भएन भने सुनको प्रतिमा एवं सिक्का राखेर भगवानको प्रतिष्ठा गरेर भगवानको पूजा गर्नुहोला। यदि हाम्रो घरमा कुनै पनि शुभ कार्य गर्नुभन्दा पूर्व हामीले श्री गणेश गर्छौँ, अर्थात् भगवानको नाम जप्छौँ। त्यस कारणले भनिन्छ हरेक रचनामा अथवा कुनै काममा यात्रामा श्री गणेश गरेर हिँड्यो भने त्यो काम अधुरो हुँदैन। भगवान गणेश के हुनुहुन्छ?
विघ्नहर्ता, देवताहरूका लागि विघ्नहर्ता, राक्षसहरूका लागि विघ्नकर्ता भएर भगवान रहनुहुन्छ। त्यस्तै गरी आज चतुर्थीको दिन चन्द्रमा नहेर्नु, चन्द्रमा हेऱ्यो भने विभिन्न दोष प्रत्यारोप लाग्छ भनेर प्रसङ्ग श्रीमद् भागवत महापुराणमा पनि आएको छ। सत्राजित राजाका छोराले त्यो स्यमन्तक मणि पिताश्रीबाट चोरेर लिएर गएपछि एउटा भालुले घुम्न जाने क्रममा उनलाई मारेर त्यो राख्छ, त्यही आरोप भगवान श्रीकृष्णलाई लाग्छ र श्रीकृष्ण खोज्दै खोज्दै जानुहुन्छ र भालुलाई पनि त्यहाँ पराजित गरेर फेरि प्रस्थान गर्नुहुन्छ। र त्यो बेलामा भगवान् कृष्णलाई पनि चन्द्रमा, आजको चन्द्रमा हेरेको कारणले भगवान्लाई पनि नभएको दोष आरोप लाग्यो भन्ने पनि शास्त्रहरूमा व्याख्या गरिएको छ, भागवतमा प्रसङ्ग आएको छ। त्यस कारणले आज चन्द्रमा हेर्नु हुँदैन भन्ने पनि हाम्रो विश्वास रहेको छ। त्यसै गरी भगवान् गणेशको पूजनले एवं जन्मोत्सवले हरितालिका तीज महान पर्वमा हिजो मात्र हाम्रा आमा दिदीबहिनीहरूले भगवान् शिवजीको उपासना गर्नुभयो। आज आशुतोष भगवान् जसले जो चाँडै खुसी प्रसन्न भएर हामीलाई सुख समृद्धि प्राप्त गराउनुहुन्छ भने आज गणेश चतुर्थी मङ्गलकर्ता र हामीले घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नका लागि भगवान् गणेशको पूजा गर्छौँ। त्यस्तै गरी भगवान् गणेशको पूजाले सन्तान प्राप्त भएकाहरूका लागि सन्तानहरूको सुख समृद्धि प्राप्त हुन्छ भने यदि सन्तान भएका छैनन्, सन्तानको अभिलाषामा हुनुहुन्छ भने भगवान् गणेशको स्तुति उपासना गर्नुहोस्, पक्कै पनि सन्तानको सुख प्राप्त हुन्छ भन्ने पनि गणेश पुराणमा धेरै प्रसङ्गहरू, समीपत्रको महिमा, सिन्दुरको महिमा, त्यस्तै गरी दुबोको महिमा धेरै प्रसङ्गहरू आएका छन्। अब त्यो भर्खरै अहिले परिचर्चा गर्न त सबै सकिँदैन। तसर्थ जे भए पनि गणेश पुराणमा भगवान् गणेशको विषयमा ती धेरै कुराहरू छन् जुन भनेर साध्य छैन। तसर्थ त्यहाँ चतुर्थीको महिमा, समीपत्रको दुबो एवं मङ्गल चौथीको महिमा र मङ्गलबार व्रत बस्दा गणेशबाट सम्पूर्ण सिद्धिहरू प्राप्त हुन्छ भन्ने प्रसङ्गहरू गणेश पुराणमा पनि रहेका छन्। तसर्थ सबैले मङ्गलगान गर्दै वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागान्तनाथयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अविरलमदजलनिमहं भ्रमरकुलानेकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। ॐ वक्रतुण्डाय हुं, ॐ गं गणपतये नमः आदि इत्यादि यी भगवानका स्तुतिहरू सुन्नुहोस् र आज आफ्नो दिनलाई मङ्गलमय बनाउनुहोस् र वर्ष दिनभरि भगवान गणेशको उपासना गरेर यात्रामा, पठन पाठनमा, विदेश यात्रामा एवं अन्य घरायसी कामहरूमा भगवान गणेशको पूजन, नाम स्मरण र कथा श्रवणद्वारा यो ठुलो पुण्यको परिपाक तपाईँहरूले अवश्यमेव हुनेछ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला र सबैलाई सबैको सम्भव पुर्याउनुहोला भन्दै हरि ओम तत्सत्। ओम श्री गणेशाय नमः। ओम नमो नमः।